साप्ताहिक राशिफलमा यहाँहरूलाई स्वागत छ। राशिफलको सुरुमा मेष राशि। मेष राशि भएकाहरूको यो साता सुखद रहनेछ। आँटेको र ताकेको कार्य पुरा होला। आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्नेछ। आर्थिक उन्नति हुनुका साथै पदोन्नतिको अवसर मिल्ने देखिन्छ। मन मिल्ने साथीको सहयोग र हौसला मिल्नेछ भने पुनर्मिलनको योग रहेको छ। यो साताका लागि शुभ अङ्कहरू 1, 6 र शुभ रङ खैरो वा रातो हो। कुनै शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिएको छ। वृष राशि। वृष राशि भएकाहरूको एउटै कामबाट दोहोरो लाभ मिल्ने देखिन्छ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। रोकिएका काममा पुनः प्रयत्न गर्दा सफलता प्राप्त लाग्नेछ। प्रेम जीवन सुखद रहनेछ। साताको अन्त्यमा भाग्य शक्ति कमजोर हुनाले चिताएको कार्यमा सोचे जस्तो सफलता नमिल्ला। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ पहेँलो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि भएकाहरूको यो सातामा महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। सरकारी निकायको भय रहला। अनावश्यक झुटा आरोप लाग्ने हुँदा सजग रहनुहोला। सोमबारबाट एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। बन्धु बान्धव र दाजुभाइको सहयोग मिल्ने देखिन्छ। प्रेम जीवन सुखद रहनेछ। यो साताका लागि शुभ अङ्क 3, 6 र शुभ रङ हरियो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कार्यमा अधिक फाइदा मिल्नेछ। कर्कट राशि। कर्कट राशि भएकाहरूको चिताएको कामले तीव्रता मिल्नेछ। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। साताको अन्त्यमा मित्रहरूले वचन पूरा नगर्दा आर्थिक हैरानी बेहोर्नु पर्ला। यो साताका लागि शुभ अङ्क 4, 7 र शुभ रङ घिउ रङ वा घिउ रङ हो। कुनै शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको दर्शन गरी यात्रा गर्दा अधिक फाइदा मिल्नेछ। कर्कट राशि। कर्कट राशि भएकाहरूको चिताएको कामले तीव्रता दिनेछ। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। साताको अन्त्यमा मित्रहरूले वचन पूरा नगर्दा आर्थिक हैरानी बेहोर्नु पर्ला। यो साताका लागि शुभ अङ्क 4, 7 र शुभ रङ घिउ रङ वा घिउ हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रा जानु अघि दुर्गाजीको दर्शन गरी अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि भएकाहरूको यो सातामा शुभ कार्यको चर्चा चल्नेछ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। पर्यटकीय स्थलहरूको भ्रमणले मन लोभ्याउनेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। पराक्रम बन्नुका साथै सुखद यात्राको अवसर पनि प्राप्त हुनेछ। यो साताका लागि शुभ अङ्क 5, 7 र शुभ रङ हरियो वा रातो हो। कुनै शुभ कर्म गर्नुअघि पूर्व शिव भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिएको छ। कन्या राशि। कन्या राशि भएकाहरूको कार्यसिद्धिको योग छ। छोटो समयमा विशेष उपलब्धि हासिल गर्न सकिनेछ। जोस, जागर र उमङ्ग बढ्नेछ। अध्ययनमा रुचि जाग्नुका साथै यात्रामा योग पनि छ। रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। माया प्रेममा सफलता मिल्नेछ। यो साताका लागि शुभ अङ्क 3, 6 र शुभ रङ हरियो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ। कन्या राशि। कन्या राशि भएकाहरूको कार्यसिद्धिको योग छ। छोटो समयमै विशेष उपलब्धि हासिल गर्ने योग रहेको छ। अध्ययनमा रुचि जाग्नुको साथै यात्रामा लागि राम्रो देखिन्छ। रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। शुभ अङ्कहरू 3, 6 र शुभ रङ हरियो वा पहेँलो रहेको छ। त्यसैगरी वृश्चिक राशि। वृश्चिक राशि भएकाहरूको अनुहारमा क्रान्ति र मनमा शान्ति छाउनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। विपरीत वर्गबाट विशेष सहयोग मिल्नेछ। गरेका कामबाट राम्रै लाभ हुनेछ। साताको अन्त्यमा महत्त्वपूर्ण अवसर गुम्न सक्नेछ। आफन्तको बीचबाट खटपट, चिन्ता र शङ्का उब्जनेछ। यो साताका लागि शुभ अङ्क 1, 8 र शुभ रङ गुलाबी वा कलेजी हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको ध्यान गरी कार्य प्रारम्भ गर्दा सफलता मिल्नेछ। धनुराशि। धनुराशि भएकाहरूको लाभ, हानि, आय, व्यय, सुख, दुःख, वारापरी खालको समय छ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रेमले नयाँ स्थानको भ्रमण गर्ने प्रस्ताव राख्न सक्छन्। वैदेशिक कार्य अघि बढ्नेछ। काम देखाएर अरूको मन लेभाउन सकिनेछ। यो साताका लागि शुभ अङ्क 2 र 9 र शुभ अङ्क गुलाबी वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी कार्य प्रारम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ। मकर राशि। मकर राशि भएकाहरूको नयाँ कार्य वा रोजगारको अवसर मिल्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। सभा सेमिनारमा सहभागी हुने अवसर प्राप्त हुनेछ। सवारी साधन खरिद गर्ने योजना बन्नेछ। यो साताका लागि शुभ अङ्कहरू 2 6 र शुभ रङ निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक फाइदा दिन सकिनेछ। कुम्भ राशि। कुम्भ राशि भएकाहरूको नजिकका व्यक्तिहरूबाट कार्यमा बाधा आइपर्ला। मन भावुक र उताउलो बनिछ। बाहिरी खानपानमा समयले ख्याल गर्नुपर्ला। मङ्गलबारबाट विद्यार्थीका लागि सकारात्मक दिन नै रहनेछ। सरकारी जागिरीलाई महत्त्वपूर्ण अवसर प्राप्त गर्नेछन्। प्रशंसा, बढुवा वा उन्नतिको प्रयास सफल हुनेछ। यो साताका लागि शुभ अङ्क 1 6 र शुभ रङ निलो हो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहको स्मरण गर्नाले सफलता हात लाग्ने देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको धार्मिक कीर्तनमा सहभागी बन्नुपर्नेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। रमाइलो यात्राको योग रहेको छ। विश्वास पात्रले साथ दिनेछन्। परिमाणमुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। दान पुण्य जस्ता कार्यमा सहभागी भइनेछ। यो साताका लागि शुभ अङ्कहरू 3, 9 र शुभ अङ्क सुन्तला रङ हो। कुनै शुभ कर्म गर्नुअघि हनुमानजीको आराधना गरी यात्रा गर्नाले अधिक फाइदा मिल्नेछ। माथि उल्लेखित 12 राशिफलहरूले जे जस्तो भने पनि तपाईहरू आफ्नो मन, वचन र कर्मका साथ अगाडि बढ्नुभयो भने तपाईको दिन अवश्य नै सुफल र फलदायी हुनेछ। राशिफल आजलाई यति नै। तपाईहरू भने हाम्रो एसपीटिभी नेपाल सारापाटी टिभी सब्सक्राइब गर्न भने नभुल्नुहोला।